ओटी हाम्रो ओटी।
खुट्टैमा यो चाहिँ के के सामान राख्ने लेटर बक्सहरू हो, यो चिन्डो हो, यो चाहिँ
यस्तो चाहिँ मैले बनाऊ, यो अब जसले सिक्यो नि तिनीहरूलाई कन्टिन्यू बनाऊ अनि पछि किनिदिएर राख्ने।
राम्रो फिनिसिङ आएको छैन यो चाहिँ उहाँहरूले बनाएको।
अनि यो चाहिँ पेन, यो चाहिँ 3 होइन, सुरु साल चाहिँ 5 लाख राख्यो नि त।
कमाइकै छ।
भने तपाईँहरूको कामको विभाजन हुन्छ, बेस हुन्छ। जुत्ता कति बुन्छ कि म चाहिँ अल्छी लाग्छ अनि सबैजनाले मलाई त्यो वर्षै पछि
मैले बाँसको कप बनाउनु सिकेँ, अनि बाँसको फोल्ड ह्याङ्गर बनाउनु सिकेँ, त्यस पछाडि मुढा बनाउनु सिकेँ। अनि यो अब मैले चाहिँ अब यो मुढा बनाएर चाहिँ अब सानोतिनो घर परिवार चाहिँ मैले जीविकोपार्जन गर्छु र यो मुढा चाहिँ म आफै घरमै बनाउँछु र यसो अब यहाँ बजार व्यवस्थापन पनि गरिदिनुहुन्छ होला होइन यहाँ गाउँपालिकाबाट।
अब नत्र यसै गरी हो, तपाईँहरूले बनाउनु मात्रै भयो भने मखना दिदीले बेचिदिन्छ, अब सुरु सुरुमा त उहाँलाई नाफा नराखी बेचिदिनु हामी भन्छ, पछि त्यो 1-2 रुपियाँ होइन 10 रुपियाँ 20 रुपियाँ नाफा मारेर बेचिदिनु
अनि सानोतिनो परिवार सर म यो काम गरेर, यो बाँसकै काम गरेर पनि मैले पाल्न सक्छु।
निम्न वर्गका दलितहरूलाई सिप सिकाऊ, आत्मनिर्भर बनाऊ भनेर हामीले यो कार्यक्रम मुढा बनाउने तालिम सञ्चालन गरिरहेका छौँ। जुन कुराले चाहिँ हामीले यहाँको लोकल उत्पादन, हामीले स्थानीय स्रोत र साधनलाई परिचालन गरेर उहाँहरूको जीवनसँग आत्मनिर्भर बनाउनका लागि, व्यावसायीकरण बनाउनका लागि, सिप दिनका लागि यो कार्यक्रम हामीले सञ्चालन गरिएको हो।
व्यावसायिक बन्नुलाई होइन मुढा अनि त्यस पछाडि त्यो नेम प्लेट अनि कपहरू चाहिँ पानी खानु एकदमै त्यो उपयुक्त हुने रहेछ। अहिले त्यो स्टिलको गिलास, सिल्भरको गिलासभन्दा पनि यो कप चाहिँ उपयुक्त हुने रहेछ।
यो 15 दिने दलित महिला लक्षित मुढा बनाउने तालिम सञ्चालन गर्नुको मुख्य उद्देश्य चाहिँ यहाँ रहेका पिछडिएका दलित महिलाहरूलाई एक हिसाबले कुनै उहाँहरूले उद्यम सिक्नुभयो भने पछि त्यसले व्यवसायीकरण गरी उहाँहरूको आय आर्जनको स्रोतमा थप सहयोग पुग्न सक्छ भन्ने उद्देश्य राखेर हामीले यो कार्यक्रम सञ्चालन गरेका थियौँ।